नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतवनमा क्षेम भन्ने एकजना सेठको छोरालाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, चत्तारि ठानानि नरो पमत्तो आपज्जति परदारुपसेवी अपुण्यलाभं न निकामसेयं निन्दं ततियं निरयं चतुर्थम्। अपुण्यलाभो च गति च पापिका भीतस्स भीताय रति च थोगिका राजा च दण्डं गरुकं पणेति तस्मा नरो परदारं न सेवे। अर्थ रहेछ, प्रमादी भई व्यभिचार गर्ने व्यक्तिलाई अपुण्य लाभ, सुखनिध नहुनु, निन्दा र नरकवास यति चार गति हुन्छ। अपुण्य लाभले गर्दा भविष्यमा दुर्गति प्राप्त हुन्छ। भयभीत हुनु परेर रति सुख अल्प अथवा थोरै हुन्छ, ठुल्ठुलो दण्ड आइपर्छ। त्यसकारण मानिसले परस्त्री गमन नगर्नु। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।